नमस्कार, म केशव पन्थी। यति बेला म अर्घाखाँची जिल्लाको शितगंगा नगरपालिका वार्ड नम्बर 5 को बङसेरी खोला भन्ने ठाउँमा आएको छु। यहाँ चाहिँ खास गरेर व्यवसाय रूपमा मौरी पालन गर्नुभएका कृषकको कुराकानी अथवा उहाँले कसरी पालन गरिरहनु भएको छ, के छ मौरी पालनको अवस्था, उहाँहरूका अनि समस्या अनि उहाँका सफलताका कुराहरू कार्यक्रममा सुन्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम फर्सुराम पौडेल।
परशुराम पौडेल। कति वर्ष आउनुभयो सर?
म चाहिँ भएँ तपाईँको लगभग 46 वर्ष।
46 वर्ष आउनुभयो। अनि यो खास गरेर तपाईँले मौरी पालन गर्नुभएको रहेछ, हामी आउँदा यस भर्खर आउँदा देखियो, अत्यन्तै राम्रो तरिकाले गर्नुभएको रहेछ।
हजुर हजुर।
के छ, कहिलेबाट सुरु गर्नुभयो यो मौरी पालन सर?
यो मौरी पालन तपाईँको 66-67 सालदेखि सुरु भएको हो। यहाँ हामीले लोकल मौरी नै पालिरहेको थियौँ।
हजुर
अनि चाहिँ यो मेलिफेरा जातको यो मौरी चाहिँ लगभग 66-67 सालदेखि यहाँ चाहिँ लिएर आउन सरहरूले पहिल्यै, त्यसपछि उहाँहरूसँग गर्दा गर्दै सिक्दा सिक्दै धेरै सरहरू आउनुभयो उहाँहरूसँग यताउता।
हजुर। सरुर भन्नाले कसरी कोबाट खास तपाईँ?
पहिला चाहिँ हाम्रो एउटा चुरामणी, चितवनबाट चुरामणी शर्मा भन्नेले लिएर आउनुहुन्थ्यो, उहाँबाट सिक्यो।
हजुर
अहिले चाहिँ हाम्रो सर्लाहीबाट हेमराज सरहरूसँग अहिले परारदेखि 4-5 वर्ष भयो उहाँहरूले लिएर आउन, उहाँहरूबाट सिकेर उरेर उहाँहरूले चाहिँ यसरी यसरी गर्नुपर्छ भनेर यहाँ आउँदो लिएर आउने। अनि यहाँ एकदम चिउरीको खानी भएको कारणले यहाँ चिउरीको मुख्य गरी चिउरीको मह बढी उत्पादन हुन्छ।
हजुर।
चिउरीको महको लागि चिउरीमा चराउन लिएर आउने हो।
भन्नाले तपाईँले कति कति छन् अहिले घार, कति छन् तपाईँ कहाँ? यो कुन कुन जातका छन्?
अहिले यहाँ चाहिँ मेरो जिम्मामा चाहिँ तपाईँको लगभग 70-80 घार छ।
70-80 घारको पालना गर्नुभएको छ यो यहाँ।
हजुर हजुर।
भनेपछि के छ यो कुन कुन जातको छ, के छ?
यो 70-80 घार मेलिफेरा जातको मौरी हो।
हजुर
यो चाहिँ बाह्रै मास यहाँ हुँदैन, रहँदैन।
हजुर
यसलाई चाहिँ अब लगभग 3-4 पटक काड्यौँ यहाँ ल्याएर।
हजुर।
अब यसलाई तराईतिर झार्ने हो।
भन्नाले कहिलेबाट?
यहाँ स्रोत हुँदैन।
हजुर
यो चाहिँ कार्तिका आएको मौरी हो।
हजुर
कार्तिक, मङ्सिर, कार्तिक, त्यसपछि पुससम्म यहाँ रहन्छ, यहाँ उत्पादन दिन्छ।
हजुर
अनि पछि तराई लिएर गइन्छ। तराईमा सिसौहरू, तोरीहरू अनि चाहिँ बनमाराहरू फुल्छ। उतातिर यसलाई अलि ठुलो खालको चरन चाहिन्छ।
हजुर।
यहाँ यो सिजनमा चिउरी ठुलो सिजन चरन भएर यहाँ चाहिँ चिउरीमा चराउन लिएर आइन्छ यति बेला।
भन्नाले चिउरी यसको यहाँ खास तपाईँहरूले चराउन ल्याउने चिउरीको लागि भन्नुभयो।
हजुर हजुर, चिउरीकै महको लागि हो।
भनेपछि के छ यो व्यवसाय, कस्तो व्यवसाय हो, कस्तो भइरहेछ, तपाईँहरूले कस्तो गर्नुभएको छ अथवा उत्पादन बिक्री वितरण कसरी गर्नुभएको छ, के छ
भएछ, राम्रो छ, बिक्री वितरण पनि हुन्छ। अनि चाहिँ उत्पादन पनि लगभग यहाँ यसैमा 5-7 क्विन्टल जति अहिले टोटल 3 पटक काट्दाखेरि म हजुर यो सिजनमा यहाँबाट मह निस्क्यो।
यो सिजनमा? हजुर।
त्यो चाहिँ खपत पनि भइरहेको छ। यही लगभग हाम्रै जिल्लामै हुन्छ बिक्री।
भन्नाले बिक्री वितरण यहीँ जिल्लामै भइरहेछ, यहीँबाटै आउनुहुन्छ तपाईँ, बेच्न जानुहुन्छ अथवा के हुन्छ?
हजुर हजुर, यहीँबाटै आजै भन्नुहुन्छ भने लगभग मैले 20-25 किलो बिहानदेखि अहिलेसम्ममा गरिसकेँ।
भन्नाले यो अब जस्तो तपाईँ कतिजना हुनुहुन्छ यसमा, अथवा एक्लै त यो सम्भव हुन्न जस्तो देखियो, किनकि धेरै घार देखियो यहाँ।
हो सर, हो। उहाँ दुईजना सरहरू हुनुहुन्छ, सर हुनुहुन्छ, म्याडम हुनुहुन्छ। अनि चाहिँ यसमा त एक्लै त हुँदै हुन्न, यो त एक्लै पालेर न त यसलाई कतै माइग्रेसन गर्न सकिन्छ, न त चाहिँ तपाईँको काट्न ओर्न पनि यसलाई सबै गर्नलाई मान्छे नै चाहिन्छ। यहाँ आउँदाखेरि मैले मेरा जिम्मामा लिएर आउँछु, त्यसपछि एउटालाई तराईतिर लगेर छोड्ने, उसको जिम्मामा हुन्छ।
हजुर हजुर।
त्यसै गरेर चराइन्छ। यसमा 2-3 जना छौँ।
भन्नाले के छ लगानीको अवस्था, के छ, कसरी यो के छ अवस्था यसको अहिले?
लगानी त लाग्छ सर। अब लगानी नलाग्ने भन्ने त अब यसलाई माइग्रेसन गर्न नि लगानी नै लाग्छ। लगभग प्रति घार किन्नलाई 15-16 हजार एक घार मौरीसितकोलाई एक घारलाई त्यति पर्छ, लगानी त पर्छ।
पर्छ यो। हजुर, यो त पानी आउँदा पनि नभिज्ने खाले देखियो, माथिबाट टिन लगाउनु भएको रहेछ।
पानी आउँदा भिज्दैन, तर यो ठन्डीले धेरै असर गरिराखेको छ। यो ठन्डीमा चराहरू आउने उर्ने, अब मौरी चर्न जो आफूलाई खाना जुटाउनै नसक्ने अवस्था छ। यस्तै 2-3 दिन भइराख्यो भने धेरै गाह्रो हुन्छ सर।
भन्नाले यो जस्तो अघि पनि भनिसक्नुभयो, जस्तो तपाईँले यो घारलाई छुट्याउँदा अथवा घारको विकास गर्दा कसरी गर्नुहुन्छ, के छ यसको?
हजुर, कस्तो मौरी बढाउँदा
बढाउँदा मैले भने, हजुर बढाउँदा भने मैले।
यसमा त धेरै ऊ हुन्छ सर। यो मौरी बढाउने सिजन हुन्छ, यसलाई प्रशस्त खाना भएको बेलामा, प्रशस्त मौरीहरू भएको बेलामा, यस्तै ठन्डी सन्डी नभएको बेलामा घारहरू फुटाल्ने, एक घारबाट दुई घार बनाउने, सबै सिस्टम हुन्छ।
हजुर हजुर।
एक घारबाट दुई घार बनाउने, दुई घारलाई एकै ठाउँ गराउने, सबै हुन्छ। यसको प्रविधिहरू धेरै नै हुन्छ सर।
तपाईँको बस्ती जो यहीँदेखि यहीँ हो कि के छ?
मेरो यहीँ जो म माथि पोखरी बस्थेँ, पोखरीबाट सबै उतातिर साटपाट यताउता बेचबिखन गरेर यहाँ आएर किन्ने ओर्ने गरेर मैले व्यावसायिक रूपमा तरकारी खेती पनि गर्छु।
हजुर
अर्को लोकल सेराना मौरी पनि छ, मसिम 15-20 घार छ, त्यो पनि म उत्पादन हुन्छ।
हजुर हजुर। के छ तपाईँ यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ, के छ अवस्था?
अनि ठिकै छ सर, सन्तुष्टै छ।
जस्तो अहिले तपाईँलाई धेरै साथीहरूले अहिले हेरिरहनु भएको छ, देश विदेशबाट धेरै साथीहरूले यस्तो व्यवसाय रूपमा खेती गरेको, झन्डै अर्घाखाँचीमा यो चाहिँ पहिलोपटक देखियो।
हजुर
यो भन्नाले मौरी पालनको विषयलाई केही 20-25 घार त धेरैले पालेको पनि छन् कोही कोही ठाउँ, तर यसरी चाहिँ पालेको देखियो थिएन।
हजुर।
यो तपाईँको के छ प्रतिक्रिया? देश विदेशबाट हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ, के छ हजुरको प्रतिक्रिया?
आउनुहोस्, यहीँ आएर गरे पनि हुन्छ। विदेशमा गएर अर्काको नोकर हुनभन्दा यहीँ आएर हामीले त्यो विदेशी सामानहरू युज गर्नुभन्दा, त्यो इन्डियाबाट ल्याएर चिनी खानुभन्दा यहीँ मह उत्पादन गरेर त्यो मह चिनीका ठाउँमा मह नै खानुपर्छ, स्वस्थ भइन्छ। मह चाहिँ अहिले जताकतै सर्वत्र थाहा छ कि सबैलाई वैज्ञानिकहरूले पनि भनिराखेका छन्, मौरी चाहिँ नष्ट भएर मौरी विलय भएको 4 वर्षपछि हाम्रो मानव जाति पनि विलय हुन्छ भनेर भनिराखेको छ। यो हुन पनि हो जस्तो लाग्छ। एउटा विषालु पुतली आएर अहिले तोरीमा बसिदिएको कारणले लोकल मौरी न यो सेराना मौरी त तोरीमा नगएर अनि चाहिँ तोरी नै उत्पादन नभएको, फलालो नभएको छ। त्यस कारणले गर्दाखेरि मौरी पाल्नुपर्छ। मौरी चाहिँ एक मानव जातिलाई चाहिने प्राणी हो, अनि मह पनि खानुपर्छ भनेर भन्छु मैले त। विदेशमा भन्दा यहीँ बस्नुपर्छ, गर्नुपर्छ भनेर भन्छु।
जस्तो हजुरले विदेशमा बस्ने साथीहरूको लागि आग्रह गर्नुभयो, तपाईँ चाहिँ विदेश बस्नुभयो कि नै अथवा यहीँबाटै यही पेसा गरेर बस्नु भएको छ के छ पहिला?
म सर विदेश गइनँ, म इन्डियातिर जान्थेँ कहिले कहिले बेला मौकामा, त्यही इन्डिया पनि जान छोडेर यहीँ नै गर्नुपर्छ, यहीँ बस्नुपर्छ भनेर।
हजुर
तर यो त भन्दै हामीले गएका छौँ। अब चाहिँ विदेश जानेको लर्को त विदेश जाने पनि उस्तै छ, अनि चाहिँ यहाँ चाहिँ तपाईँको पहाड त छोडेर गएर शून्य छ। तर अब म पनि जानुपर्छ कि जस्तो त लाग्छ, एक्लै भएर फेरि अब भन्दै गर्ने, अब यो छोड्दै जाने त भइरहेछ सर।
हजुर।
छैन, कोही पनि छैन, मान्छे नै छैन, सबै अन्त समस्या यहीँनिर देखेको छु।
मान्छेको बातल्य हो।
कसै गरेर तपाईँहरू जस्तो पत्रकार साथीहरूले अनि चाहिँ कतैबाट भएर राज्यले पहाडमा पनि आएर बस्ने वातावरण मिलाउने हो भने र यहीँ गर्ने हो भने यहाँ नहुने त केही पनि छैन। अघि बाबुबाजेले गरेको दुःख गर्ने हो भने त अहिले यहाँ धेरै नै हुन्छ। अब उति बेला बाटाघाटा केही पनि थिएनन्, अब केही देखिएको थिएन, यिनी बाटा यिनी बिजुली सिजुली यताउता केही नभएको अवस्थामा त बाबुबाजेले त्यसरी गरे, हामीले पनि त्यसै गर्ने हो भने त त्यत्रो दुःख नगरिकनै यहीँ हुन्छ।
सन्तुष्ट हुनुहुन्छ यो व्यवसायबाट?
हजुर हजुर।
धन्यवाद, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरले पनि यहाँ आएर चाहिँ यसरी बोल्ने मौका दिनुभयो, सामाजिक सञ्जालमा चाहिँ यहाँ भएको ऊ गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र सबै जतिले हेर्नुभएको छ, स्वास्थ्यको लागि मह एकदम अपरिहार्य छ, मह खाइदिनु होला। बिहान बेलुका मह खाएर सुत्ने उर्ने गऱ्यो भने निद्रा लाग्ने, कमजोरी भएको मान्छेलाई तागत दिने, अनि ग्यास्ट्रिक स्यास्ट्रिक यताउता सामान्य हर रोगलाई चाहिँ महमा लड्न सक्ने क्षमता छ, यति बुझ्नु होला।
धन्यवाद, नमस्कार।
नमस्कार।